गायिका कविता श्रेष्ठजीले चाहिँ एल्बम लन्च गर्नुभयो। यसै समारोहमा हामी छौँ र मैले उहाँलाई पक्रिहालेको छु छोटो समयको लागि। उहाँसँग थोरै छोटो मिठो कुराकानी गर्नेछौँ। स्वागत छ हजुरलाई।
Thank you so much. नमस्ते।
कविताजी, कति टाइमदेखि हुनुहुन्छ साङ्गीतिक फिल्डमा?
5-6 वर्ष भयो कन्टिन्यू।
अहिले यो बिचमा कति जति गीत गर्नुभयो?
मेरो अब लगभग त्यस्तै भयो होला, 2 दर्जन त भइसक्यो होला।
दुई।
हजुर हजुर।
अहिले यति बेला आएर चाहिँ अरुणा लामाजीको गीतलाई चाहिँ रिमेक गर्ने सोच चाहिँ कसरी आयो?
होइन, सोच त मलाई पहिल्यैदेखि थियो। कस्तो हुन्छ भने हामी सिकिरहने मान्छे, सिक्दा सिक्दै कस्तो यो गीत गाउनलाई सजिलो छैन।
हजुर,
हामी सिक्ने मान्छेलाई धेरै गाह्रो कुरा हो। पुरानो गीतलाई नयाँ गरेर चाहिँ ल्याउनको लागि धेरै गाह्रो छ, किनभने जस्तो पाए त्यस्तै गाएर पनि हुँदैन। मैले कोसिस गरेको छु यो गीतलाई।
गाउनमा पनि चुनौती छ र अबको दिनमा दर्शक श्रोताले रुचाउनुहुन्छ कि हुन्न त्यो पनि अर्को चुनौती छ, होइन?
हजुर, मैले आँट गरेर साहस गरेर यो गीतलाई रिमेक गरेको छु। अनि प्रतिक्रिया अब आजको प्रोग्राममा राम्रै प्रतिक्रिया दिनुभएको छ। अब बाँकी प्रतिक्रिया तपाईँहरूको माया के कस्तो छ सबै दर्शकको हातमा छ।
कविताजीले फिल्मको गीतहरूमा पनि आफ्नो आवाज दिइसक्नु भएको छ है।
हजुर हजुर, मैले भर्खरै, म भन्न चाहन्छु, भर्खरै लाइफ इन एलए चलचित्रको एउटा सङ चाहिँ मैले गाइसकेको छु।
हालसालैको चाहिँ अहिले
प्रताप दास र मेरो आवाजमा छ, आदरणीय एलिस कार्कीज्यूको सङ्गीत। अनि यसमा चाहिँ मैले अवसर पाएको छु। विशेष गरी लाइफ इन एलए टिमलाई एकदमै thank you so much भन्न चाहन्छु अनि एलिस कार्कीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
साङ्गीतिक क्षेत्रमा अबको दिनमा कसरी योगदान, अझै योभन्दा बढी चुनौतीपूर्ण काम गरेर कसरी योगदान दिन्छु भन्ने के छ प्लानिङ?
चुनौती त हरेक क्षेत्रमा चुनौती हुन्छ होइन, मान्छेले जे काम गर्छ त्यो काम प्रत्येक काममा चुनौती नै छ। तर चुनौतीको बावजुद पनि हामीले साहस गर्नु, अगाडि बढिरहनु अनि नछोड्नु, निरन्तरता दिनु नै हाम्रो ठुलो कर्तव्य हो, धर्म हो जस्तो लाग्छ मलाई।
कतिको गाह्रो साह्रो चलचित्रमा पनि गीत गाइसक्नुभयो, चलचित्रको गीतमा पनि आवाज दिनुभएको छ। अहिले अरुणा लामाको गीत चाहिँ आज भर्खरै भिडियो लन्च भयो, योभन्दा बिचमा 2 दर्जन जति गीत गाएँ भन्नुभयो, यो बिचको सङ्घर्षको टाइम चाहिँ कस्तो रह्यो, कसरी सम्झिन चाहनुहुन्छ?
सङ्घर्षको कुरा गर्नुपर्दा त तपाईँ र म बस्यो भने दिनभरि रातभरि पनि सकिँदैन होइन। गाह्रो साह्रो यति धेरै नै छ नि सङ्घर्ष त। अब धेरै छन् कुराहरू, अब यहाँ छोटो समयमा यो भनेर साध्य पनि छैन। मैले मात्र होइन, म जस्तो धेरै कलाकारहरू, सिङ्गर्सहरू हुनुहुन्छ, उहाँहरू सबैले भोगिरहनु भएकै कुरा हो। जुन उहाँहरूले भोग्नु भएको छ मैले पनि भोगेको त्यस्तै नै हो।
कविता श्रेष्ठ आगामी दिनमा पनि भविष्यमा पनि यही क्षेत्रमा लागिरहने कि अरू कुनैमा फड्को मार्ने के छ?
कस्तो हुन्छ भने सङ्गीत चाहिँ मेरो के भन्छ भोकको खानेकुरा होइन, मेरो
मेरो भोक हो, मेरो निन्द्रा हो, मेरो नसा नसामा छ, त्यही भनौँ।
मलाई भोक लाग्दा म खान्छु नि, अनि म तन्न हुन्छु नि, अघाउँछु नि।
हजुर।
सङ्गीत मेरो जीवनको चाहिँ खानेकुरा हो, मेरो खुराक हो होइन। मैले सङ्गीतलाई चाहिँ कहिले पनि छोड्दिनँ। अनि त्यस्तै सँगसँगै अब अरू कामहरू त मैले पनि गरिरहेको छु, जस्तै सोसियल वर्क कामहरू गरिरहेको छु मैले होइन, सोसियल वर्क गरिरहेको छु। मेची महाकाली बुहारी संयुक्त आवाज मेरो एउटा संस्था छ, त्यो संस्थाको सँग आबद्ध भएर चाहिँ मैले यो समाजसेवाको कामहरू पनि गरिरहेको छु।
ओके, आजको दिनको यो अरुणा लामाजीको गीतलाई रिमेक गरेर भिडियो लन्च गर्नुको एउटा हुन्छ नि छोटो मिठो त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी धन्यवाद दिन चाहन्छु एमु शर्मा सुब्बातेज्यू, एउटा एकदमै राम्रो गीतकार, रचनाकार, साहित्यकार अनि मेची महाकाली बुहारी संयुक्त आवाजको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जो विदेशको भूमिमा भएर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ। उहाँको रोजाइको गीत हो यो, उहाँलाई यति धेरै मनपर्ने गीत। उहाँले चाहिँ नयाँ हुन्छ नि, नयाँ ट्र्याकमा अनि नयाँ तरिकाले यसलाई फेरि पुनर्निर्मित गरौँ भनेर उहाँले चाहिँ यो गीतलाई पुनर्निर्मित गर्ने क्रममा चाहिँ मलाई स्थान दिनुभएको छ। अनि एकदमै धन्यवाद दिन चाहन्छु त्यसज्यूलाई।
Thank you so much. आज हामीले भिडियो हेऱ्यौँ होइन, तपाईँको आवाज चाहिँ सबैको मनमुटुमा बस्न सफल हुनेछ र आगामी दिनमा अझै तपाईँका यस्ता साङ्गीतिक कोसेलीहरू हाम्रो लागि पस्किरहनु हुनेछ भन्ने आशा छ। कविताजीको अबको तत्कालको गीत कुनै मुभीमा त्यस्तो केही छ?
अब एकदमै छिट्टै आउँदैछ रामकृष्ण ढकाल सर र मेरो आवाजमा रहेको डाँडा पारी डाँडा पारी भन्ने गीत एकदमै छिट्टै आउँदैछ। राजेश समाज सरले, हाम्रो महानायक राजेश समाज सरले खेलिदिनु भएको छ मेरो गीतमा। चाँडै नै दर्शक श्रोताहरूले एमु शर्मा क्रिएसनबाट हेर्न पाउनुहुनेछ।
पक्कै पनि दर्शकवृन्द, अबको हाम्रो साङ्गीतिक क्षेत्रमा एकदमै उदाउँदो तारा, जल्दो बल्दो उदाउँदो ताराको रूपमा चाहिँ हामीले कविता श्रेष्ठलाई पाउनेछौँ र उहाँको गीत सङ्गीतले, उहाँको आवाजले हामी सबै दर्शकहरूको मनमुटुमा एउटा दह्रो स्थान हासिल गर्नेछ भन्ने पूर्ण आशाका साथ यहाँलाई शुभकामना दिएर छुट्टिन चाहन्छु।
Thank you so much.
Thank you so much.